बलात्कार मुद्दामा पक्राउ पुर्जी जारी भएदेखि फरार रहेका मध्य प्रदेशका पूर्व प्रमुख डाक्टर राजेश अहिराज झालाई अझै प्रहरीले फेला पार्न सकेको छैन। उनी झण्डै 2 महिनादेखि फरार सूचीमा नै रहेका छन्। काठमाडौँ जिल्ला अदालतले जबरजस्ती करणी मुद्दामा पक्राउ पुर्जी जारी गरेपछि उनी सम्पर्कविहीन भएका छन्। अहिराजले काठमाडौँको बानेश्वरमा एक युवतीमाथि बलात्कार गरेको आरोप छ। जाहेरी दर्ता भएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान अघि बढाएको छ। अदालतले पक्राउ अनुमति दिएपछि प्रहरी उनको खोजीमा छ, तर अहिराज फरार भएका कारण अहिलेसम्म पक्राउ परेका छैनन्। यो घटना 2081 जेठ 4 गतेको भएको पीडित पक्षको भनाइ छ। अहिराजले त्यस दिन आफ्नो कोठामा कोही नभएको बेलामा पटक पटक बलात्कार गरेको आरोप छ। उक्त घटनापछि पनि कसैलाई बताएपछि मार्ने समेतको धम्की दिएको पीडितको भनाइ छ। बलात्कारको घटना भएको केही समयपछि पीडित जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेकी थिइन्। घटनाबारे जाहेरी दर्ता गर्न खोजे पनि प्रहरीले लिन नमानेको आरोप पीडितको छ। पटक पटक प्रयास गर्दा पनि दर्ता गर्न इन्कार गरेपछि पीडित युवती जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पुगेकी थिइन्। उनले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा कार्तिक 28 गते जाहेरी निवेदन दिएकी थिइन्। पछि सरकारी वकिलको कार्यालय काठमाडौँले उक्त जाहेरी दर्ता गराउन परिसरलाई पत्राचार गरेको थियो। कार्यालयले कार्तिक 30 गते परिसरमा पत्राचार गरेको हो। सरकारी वकिलले पत्राचार गरेको केही महिनापछि मात्रै माघमा उक्त जाहेरी दर्ता गरी प्रक्रिया अघि बढाएको थियो। प्रहरीले अहिराजलाई प्राथमिकतामा राखेर खोजी गरिरहेको भए पनि उनको ठेगाना पत्ता लगाउन नसकिएको बताएको छ। उनी सामाजिक सञ्जालमा समेत मौन छन् र सार्वजनिक रूपमा कतै देखिएका छैनन्। अहिराज वा उनका निकटस्थहरूले पीडितलाई मुद्दा फिर्ता लिन दबाब, प्रलोभन र धम्की दिँदै आएको पीडित पक्षको आरोप छ। यता अहिराज विरुद्ध पक्राउ पुर्जी जारी भएको खबर पाएपछि भारत भागेको हुन सक्ने ठानिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा अहिराज विरुद्ध माघ 3 गते नै दर्ता भएको थियो। जाहेरी दर्ता गरे पनि प्रहरीले अहिराज विरुद्ध अदालतबाट पक्राउ अनुमति लिएको थिएन। अदालत स्रोतका अनुसार प्रहरीले चैत्र 25 गते जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिएको थियो। उक्त पक्राउ पुर्जी जारी भएको थाहा भएपछि अहिराज फरार भएका हुन्। यता जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले उनको खोजी जारी रहेको बताएका छन्। अहिराज 2077 फागुन 7 देखि 2078 साउन 32 सम्म मध्य प्रदेश प्रमुख थिए।